माननीय सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। विनियोजना विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2080 असार 5 गते छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु र माननीय सदस्यहरू स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो आफ्नो नाम सभामुखको डाइससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय श्री निशा डाँगी।
सम्माननीय सभामुख मार्फत खानेपानी मन्त्रीज्यूलाई मेरा तीनवटा प्रश्न छन्। पहिलो प्रश्न, मन्त्रीज्यूले अघि भर्खरै जारको पिउने पानी पिउन लायकको छ कि छैन भनेर परीक्षण गर्ने खानेपानी मन्त्रालयको क्षेत्राधिकारभित्र पर्दैन भन्नुभयो। पिउने पानी भनेर वितरण गरिने पानी पिउन लायकको छ कि छैन भनेर कसले परीक्षण गर्ने, कुन मन्त्रालयको क्षेत्राधिकारभित्र पर्छ, यो स्पष्ट पारिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै सुन्दरीजल र मेलम्ची खानेपानीको वितरण केन्द्र दुवै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा पर्छ, तर त्यहाँका नागरिकहरूको धारामा नै प्रत्येक दिन खानेपानी आउँदैन। बर्खायाममा त धारामा ढल आएको हो कि पानी आएको छुट्याउन समेत अप्ठ्यारो पर्छ। यो समस्या कहिले समाधान हुन्छ र त्यस्तै काठमाडौँवासीहरूको धारामा कहिलेबाट प्रत्येक दिन पानी आउँछ? र अन्त्यमा दिगो विकासको लक्ष्य अन्तर्गत 2015 देखि 2030 सम्म 6वटा लक्ष्य पुरा गर्ने भनिएको छ। यो विषयमा के के काम भइसकेको छ र के के काम भइरहेको छ स्पष्ट पारिदिन समेत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री बलराम अधिकारी।
सम्माननीय सभामुखज्यू, तराईमा विभिन्न निकायहरूबाट ह्यान्डपाइप अथवा नलका वितरण हरेक वर्ष गर्ने गरिन्छ, तर समस्याको समाधान हुन सकेको छैन। ओभरहेड ट्याङ्की बनाइएका छन्। 10% र 30% श्रमदान भएकोले पाइप बिछ्याएर खानेपानी धारा जडान हुन सकेका छैनन्। मानव जीवनमा नभई नहुने खानेपानी जस्तो विषयमा सरकारले बनाएर खानेपानी वितरण गर्दा के हुन्छ मन्त्रीज्यू? फन्ड बोर्डले 25 देखि 50,000 लिटरसम्मका टङ्की बनाएर साना साना गाउँमा खानेपानी दिने योजना बनाई काम सुरु गरेको छ। तसर्थ ठुला ठुला 10-15 करोडका ओभरहेड ट्याङ्की बनाउन भन्दा साना ट्याङ्की बनाएर हरेक गाउँमा खानेपानी वितरण गर्दा सस्तो, छिटो र सबैलाई खानेपानी प्राप्त गर्न सकिने हुन्छ। यतातिर मन्त्रालयको योजना के छ? मन्त्रीज्यूसँग उत्तर चाहन्छु। धन्यवाद।
माननीय श्री महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, यो बजेट देखेर धित मर्ने गरी रिसाउन मन लागेको छ सभामुख महोदय, तर हाम्रो नियमावलीले दिँदैन, अनुमति दिँदैन, त्यसकारण रिसाउन पाउने सुविधा रहेन। सम्मान्य सभामुख महोदय मार्फत मन्त्रीलाई मेरो केही प्रश्न छ। मैले 5-7वटा योजनाहरू, बृहत खानेपानीका योजनाहरू 10 करोड, 15 करोड, 5 करोडको माग गरेर पठाएको थिएँ, आग्रह गरेर गरेको थिएँ। उहाँले 50-50 हजारको चारवटा योजना हालिदिनु भएछ। त्यो 50 हजारले के आउँछ? त्यो धाराका टुटीको लागि हो कि युनियनको लागि हो कि एल्बोको लागि हो कि यो पाइपको लागि हो कि रिजर्भ ट्याङ्की के का लागि हो? म सम्मान्य सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई यो प्रश्न गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री माधव सापकोटा।
सम्मान्य सभामुख मार्फत म मन्त्रीज्यूलाई के जिज्ञासा राख्न चाहन्छु। पहिलो त मेलम्ची खानेपानीका वरपर, मुहानका वरपर बाटो लगायतका केही स्थानीयहरूले उठाउनुभएका विषयहरू मन्त्रीज्यू आए पछाडि मन्त्रीज्यूकै इनिसिएसनमा सम्मान्य प्रधानमन्त्रीज्यूसहित गत 2 गते तपाईँहरूले जे पहल कदम लिनुभयो यसका लागि स्थानीय सिन्धुपाल्चोक जनताका तर्फबाट धन्यवाद भन्न चाहन्छु। यतिकै संवेदनशील अर्को कुरा, ठेक्का सम्झौता तोडेर हिँडेको इटालियन कम्पनी CMC अहिले नेपालमा छैन। उसले लोकल भेन्डरहरूलाई दिएको करोडौँको पेटीकन्टाका ठेक्का लिएका स्थानीयहरूले अहिलेसम्म रकम भुक्तानी प्राप्त गर्न सकेका छैनन्। ब्याङ्कबाट लोन लिएर लोन चलाएका तारन्तार बैङ्कले चिठी काटेर सबैलाई लिलामी गर्ने स्थिति छ। यसको सुनवाई गर्ने के योजना छ खानेपानी मन्त्रालयको? म माननीय मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु।
माननीय श्री प्रेम सुवाल।
सभामुख महोदय मार्फत मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। सरकारले चुरे दोहन रोक्न नसकेकै कारण तराई मरुभूमिकरण र खानेपानी हाहाकार भएको होइन र? भक्तपुरका जनताको खानेपानीको मुहान क्षेत्र नगरकोट र बागेश्वरीको जङ्गल विनाश गरी मझुवामा रग्बी खेल मैदान बनाउन र जङ्गल विनाश गर्न खानेपानी मन्त्रालयले सहमति दिएको होइन र? बजेट वक्तव्यमा नगरकोटको मुहान खोलामा खानेपानी भण्डारण बनाउने उल्लेख भएको, तर बजेट चाहिँ अङ्क छुट्यो कसरी? उपत्यकाको वरिपरिको डाँडामा पानी आउने जातको रुख रोप्ने बजेट किन आएन? देशैभरिका जनतालाई खानयोग्य पानी कहिलेसम्म खुवाउने योजना छ? भूमिगत पानी निष्कासनसँगै पुनर्भरणको व्यवस्था नभए पहिरो र भूकम्पको जोखिम आउनेतर्फ सरकार कतिको सचेत छ? धन्यवाद।
माननीय श्री रामकृष्ण यादव।
सामान्य सभामुख महोदय मार्फत माननीय मन्त्रीज्यूसित जिज्ञासा राख्न चाहन्छु। तराई मधेसको जिल्लाहरूमा धनुषा लगायत विभिन्न जिल्लाहरूमा पानीको सतह दिन प्रतिदिन घटिरहेको छ, चप्पाका ह्यान्ड पाइपहरू सुकिरहेको छ, त्यसको लागि माननीय मन्त्रीज्यूको के योजना छ? र त्यसै गरी आर्सेनिक पानी मानव जातिको लागि हानिकारक पानी हो, जो सरकारको परीक्षणबाट पनि प्रमाणित भइसकेको छ र शुद्ध पानी पिउनको लागि माननीय मन्त्रीज्यूले के योजना बनाउनु भएको छ भन्ने मान्य सामान्य सभामुख महोदय मार्फत मान्य मन्त्रीज्यूलाई म प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
माननीय श्री जुली कुमारी महतो।
सम्माननीय सभामुख महोदय, मेरो खानेपानी मन्त्रीज्यूसँग प्रश्न छ। धनुषा जिल्लाका जनकपुर धाम लगायत सम्पूर्ण मधेस प्रदेशमा चुरेको विनाशको कारणले खानेपानीको सतह दिन प्रतिदिन कम हुँदै आज पानी खान समस्या भइरहेको छ। 400 फिटभन्दा कममा पानी आइरहेको छैन। त्यस्तो अवस्थामा तराईका नागरिकहरूलाई पानी खानका लागि मन्त्रीज्यूको के योजना छ? एक घर एक धारा नारा सहित ल्याएको योजना के साँच्चीकै लागू गर्नुहुन्छ? यसका लागि कति बजेट विनियोजन गर्नुभएको छ मन्त्रीज्यूलाई सोध्न चाहन्छु। त्यस्तै पानी ट्याङ्की लगायत धेरै योजनाहरू अधुरो छ। यसका लागि निर्माण काम पुरा गर्न विगतका शीर्षकहरूमा बजेटको व्यवस्थापन भएको छैन। अधुरो योजनाहरू पुरा गर्न मन्त्रीज्यूको के योजना छ? धन्यवाद।
माननीय श्री बिजुला रायमाझी।
सम्मानीय सभामुख मार्फत म मान्य मन्त्रीज्यूलाई समक्ष म गम्भीर र नीतिगत प्रश्न गर्ने अनुमति चाहन्छु। भन्दा एक घर एक धारा, तर सङ्घीय बजेटबाट 5 लाखभन्दा माथिका योजना पर्ने भनिएकोमा 1, 2, 3 लाख पनि छुट्टिएको देख्दा व्यक्तिगत पहुँचको आधारमा बजेट खर्च गर्दा व्यवस्थित र दिगो विकास लक्ष्य योजना कसरी सम्भव छ भनी प्रश्न गर्न चाहन्छु। साथै हामी जनताका प्रतिनिधि को सांसदको लेटर प्याडमा हस्ताक्षरित स्थानीय तहबाट माग गरिएका योजना फाइल मन्त्रालयमा सुरक्षित छन् कि छैनन्? दर्ता नम्बर हामीसँग सुरक्षित छन्। जनताले हामीसँग प्रश्न गर्छन् हाम्रो विकास खै? मन्त्रालयमा बजेट विनियोजन कुन आधार र मापदण्डमा गरिन्छ? दलीय पहुँच वा व्यक्तिगत पहुँच वा नयाँ पुरानो सांसद कि जनताको आवश्यकता र समस्याको आधार मान्दै जाने? महोदय, वैज्ञानिक र सामाजिक न्याय सहितको नीति निर्माण सहित अघि जान के कुरा बाधक छ? स्पष्ट जवाफको माग गर्दछु। धन्यवाद।
माननीय श्री ठाकुर गैरे।
सभामुख महोदय, पाल्पाको तानसेनका जनताले खानेपानीमा भोग्नु परेको समस्या, अन्य गाउँपालिकाका जनताले खानेपानीको लागि भोग्नु परेको पीडा मान्य मन्त्रीजीलाई यो सरकारलाई थाहा छ कि छैन? मैले थाहा भएको महसुस गर्न पाइनँ। पहिला सुरु गरिएका योजनाहरू 2 करोड 1 करोडका योजना कति वर्षमा पुरा गर्ने लक्ष्य हो यो सरकारको? पुराना योजनाहरू किन कटौती भएका छन् जुन सम्पन्न नहुँदै, र अहिले हामीले प्रस्तुत गरेका भनिएका नयाँ योजनाहरू किन समावेश भएनन्? यी प्रश्नहरू फेरि पनि अनुत्तरित रहे। यद्यपि यसपालि खानेपानीमा सरकारले पैसा नदिए पनि अहिले माननीय मन्त्रीजीले जुन मेहनतका साथ हामीलाई भाषण दिनुभयो, उहाँलाई धन्यवादै दिनुपर्छ त्यसको मेहनतका लागि, म प्रशंसा गर्न चाहन्छु। तर खानेपानी जस्तो संवेदनशील विषयमा सरकार जुन गैर जिम्मेवार चाहिँ प्रस्तुति रह्यो, यद्यपि माननीय मन्त्रीजीले आफू आउँदाखेरि सम्पूर्ण योजना बनिसकेको कुरा यही रोस्टमबाट अघि बताउनु भयो, उहाँलाई के भन्न छ र हामीले होइन, उहाँलाई दोष रहेन। तर समग्रमा सरकार यो देशका जनताले खानेपानी पाउनुपर्ने उसको दैनिक जुन मौलिक हक हो।
माननीय श्री अनिता देवी।
सम्माननीय सभामुख महोदय मार्फत माननीय मन्त्रीज्यूलाई जिज्ञासा राख्न चाहन्छु। नीति तथा कार्यक्रममा हरेक घर एक धारा भन्ने उहाँले नारा ल्याउनु भएको थियो, तर एक गाउँपालिका नगरपालिका 2 लाख बजेट विनियोजन गर्नुभएछ, त्यसले पूर्णता दिन्छ त? पूर्णता दिनलाई के गर्नुपर्छ उहाँले यही रोशनबाट उहाँले भन्नुपर्ने। विगतमा योजनाहरू गएको तराई मधेसमा ट्याङ्की बनिसकेछ, पाइप जडान गर्न बाँकी छ, कहीँ पाइप लगेको छ भने ट्याङ्की फुटिरहेको अवस्था छ। अब यता नेपालीबाट के भन्छ, हाम्रोतिर त्यो ट्याङ्की बनेकोलाई बालुवा गिटीमा कस्तो मिसावट राख्यो त्यो ढहिरहेको अवस्था छ। त्यसलाई ढहिरहेको अवस्थामा कस्तो शब्द उच्चारण गर्ने त्यो मलाई आएन। त्यही ढहिरहेको अवस्था छ, त्यसलाई अब नेपाल सरकारले कर तिरिरहेछ, यो जनताले कर तिरिरहेछ, यो करको सदुपयोग भएछ कि दुरुपयोग भएछ त्यही बुझ्न चाहन्छु। धन्यवाद।
माननीय श्री सूर्यबहादुर थापा छेत्री।
सम्मान्य सभामुख महोदय, यो खानेपानीतिर बडो विचित्र छ। 3.5 करोड खर्च भइसकेको छ। यस वर्ष एउटा योजनामा 10 लाख विनियोजन गरिएको छ। 70वटा योजनामा बजेट छरिएको छ। 12 करोड विगतको काम सम्पन्न भइसकेकै भुक्तानी बाँकी छ। अब यस्ता यी विचित्र अवस्थालाई ट्र्याकमा ल्याउने गरी मन्त्रालयले किन गृहकार्य गरेन? म झिमरुक 1 सौतामारेको तामाखोली लिफ्ट खानेपानी योजना, वडा नम्बर 2 को पैराखोला लिफ्ट खानेपानी योजना, वडा नम्बर 6 को मर्काबाङ लिफ्ट खानेपानी योजना, प्युठान नगरपालिका 9 र 10 का खरिबोट र नेपाने खानेपानी योजना सम्पन्न हुने गरी बजेट विनियोजन किन नगरिएको होला भनेर सोध्न चाहन्छु। यो करोडौँ रकम लगानी भइसकेका योजनाहरू सम्पन्न गर्ने गरी मन्त्रीज्यू संवेदनशील हुनुहोस्। म चाहिँ उहाँलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय श्री रामप्रसाद चौधरी।
सम्माननीय सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई मेरो प्रश्न, के यहाँकै कार्यकालमा माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा भने जस्तै हिमालको पानी ब्रान्डिङ गरी विदेश सप्लाई गर्न सकिएला? हस्, धन्यवाद।
माननीय श्री राजेन्द्र कुमार राई।
सम्मानीय सभामुख महोदय, म माननीय मन्त्रीज्यूलाई प्रश्न गर्नु पर्यो। धनकुटा जिल्ला उहाँलाई थाहा भएन रहेछ। जम्मा जनसङ्ख्या 2 लाख छ, उहाँले 15 लाख पैसा हाल्नु भएको छ। अब जनतालाई खानेपानी कसरी खुवाउने, गम्भीर कुरो छ। माननीय मन्त्रीज्यूलाई म के आग्रह गर्नु पर्यो भने त्यो 15 लाख पनि काटिदिनुहोस्। शून्य भयो भने मैले जनतालाई भन्ने भएँ, यसचोटि सरकारले जनतालाई खानेपानी पुर्याउन सकिएन भन्न मलाई सजिलो हुन्छ। म माननीय मन्त्रीज्यूलाई भन्न चाहन्छु, धनकुटा नगरपालिका यस्तो नगरपालिका हो जसले 40,000 भन्दा जनसङ्ख्या बढी छ। आज पानीको हाहाकार छ, आज पैसा छैन। के भएर यस्तो भयो? संविधानमा उल्लेख गरेको छ मौलिक अधिकार भनेर सबै नेपाली जनताले खानेपानी पाउनुपर्ने, प्रत्येक घरमा एक धारा भन्छ, बजेटमा शून्य छ। कसरी हुन्छ? मन्त्रीज्यूले कसरी बिर्सिनुभयो? म मन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु, तपाईँ यस्तो मन्त्री भएर नेपाली जनतालाई सारमा झुक्काउने काल नगर्नका निम्ति।
माननीय सदस्यहरू, अब माननीय खानेपानी मन्त्री श्री महेन्द्र राय यादवलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, यो जारको पानीको बारेमा अघि पनि मैले कुरा राखेको थिएँ। यो जारको पानीको स्रोत भनेको उद्योग मन्त्रालयले लाइसेन्स दिन्छ अनि कृषि मन्त्रालय अन्तर्गत गुणस्तर विभागले यसको पानीको जाँच गर्छ। त्यसकारणले यो खानेपानी मन्त्रालयको क्षेत्राधिकार परेन, अघि पनि मैले भनिसकेको थिएँ। अब सुन्दरी जलमा र मान्यज्यूले उठाउनुभयो क्षेत्र नम्बर 3 को स्वाभाविक रूपमा यसको डिपिआर भइसकेको छ काठमाडौँ भैलीको र काठमाडौँभन्दा बाहिर यो चक्रबन्धभन्दा बाहिर पनि यसको डिपिआर भइसकेको छ। र यो विगतमा यो राष्ट्रिय गौरवको योजना हो। अस्ति भर्खर 2 गते सामान्य प्रधानमन्त्रीजी बाइसडकबाट जानुभयो। यो गम्भीरता छ नेपाल सरकारको कि यो खानेपानी मेलम्चीलाई काठमाडौँको जनतालाई खुवाउनु पर्ने यो सरकार यसमा प्रतिबद्ध छ। र मलाई लाग्छ कि खानेपानीको सवालमा जुन त्यहाँ मुहानमा समस्या छ, पानी अहिले पनि होइन 28 करोड लिटर आइरहेको छ, अघि पनि हेर्ने त्यो वितरण प्रणालीमा पुरानो संरचना भएकोले चुहावट त्यहाँ अलि बढी भएकोले यसलाई नयाँ संरचनामा अगाडि बढाउने काम अगाडि बढाइन्छ। र खास गरिकन वार्ड नम्बर क्षेत्र नम्बर 3 मा अस्ति पनि मान्यजीसँग होइन कुरा हुँदाखेरि उहाँले पनि यो कुरा ध्यान आकर्षण गराउनु भएको छ। अब यसपछि यो बर्सातको समयमा यो 3 महिना वास्तवमा संवेदनशील समय हो। बढी पानी आयो भने फोहोर पानी भने यो खानेपानी जुन वितरण भइरहेको छ त्यो बन्द हुने अवस्था हुनसक्छ। मेलम्ची 3 महिनाको लागि एकदम गम्भीर अवस्थामा छ, त्यस कारणले बन्द हुन सक्छ। मधेसमा अब जुन ओभर ट्याङ्कको कुरा हो, अघि पनि मैले राखेको थिएँ कि ओभर ट्याङ्कको लागि विगतको होइन जुन ऐन नियम कानुन छ त्यो प्रस्ताव गरिएको छ। त्यसमा होइन 20% जुन श्रमदान गर्ने जनताले गर्नुपर्ने नभएको कारणले त्यो ओभर ट्याङ्क अधुरा छ। त्यस कारणले यो नीति पास भइसकेपछि ओभर ट्याङ्कलाई निर्माण गर्नको लागि, ओभर ट्याङ्क निर्माण गर्नको लागि यथेष्ट बजेटको व्यवस्था गरी यसको पहिचान गरी कति लागतमा निर्माण गर्न सकिन्छ, जनतालाई खाने पानी पुर्याउन सकिन्छ, एउटा कुरा हो। फोन बोर्डको कुरा माननीय बलराम अधिकारीले उठाउनु भएको छ। फोन बोर्ड अहिले नेपाल सरकारको दायित्वको भित्रमा परिसकेको छ। विदेशी संस्था थियो, उसले अहिले करिब 18 करोड रुपियाँ अहिले नेपाल सरकारको दायित्वमा आइसकेको छ र यो अर्थ मन्त्रालयमा हामीले यसलाई प्रयास गरेका छौँ। अहिलेसम्म बजेटको होइन सुनिश्चितता नभएको कारणले, थोरै बजेटको सुनिश्चितता भएकोले फोन बोर्डले बनाएको वास्तविकता अहिले तराई मधेसमा सबभन्दा उपयुक्त जस्तो देखिन्छ। त्यहाँ 50,000 को टङ्की बन्छ, मोटामोटी 70-80 लाखमा एउटा वार्डमा पानी पुर्याउन सकिन्छ। त्यस कारणले त्यो पानी शुद्ध पानी पनि हुन्छ, त्यहाँ धारा पनि जोडिन्छ, एक घर पनि हुन्छ। त्यस कारणले त्यो अवस्थालाई चाहिँ यसको होइन प्रक्रियालाई अगाडि बढाउने मन्त्रालयको सोच रहेको छ। त्यस कारणले यो ओभर ट्याङ्कको सवालमा अन्य मान्यज्यूहरूले उठाउनु भएको छ, यो सबैलाई होइन राख्न चाहिँ मैले अनुरोध गरेको छु। मान्य प्रेम सुरुवालजीले होइन सरकारको चुरे संरक्षणको बारेमा, सरकार चुरे संरक्षण वन मन्त्रालयमा भएको नाताले नेपाल सरकारले चुरे संरक्षण राष्ट्रिय गौरवको योजना हो, यो सुरक्षित र संवर्धन भइसक्यो भने यसलाई चाहिँ त्यहाँ खोजहरूमा होइन पानीलाई स्टोर गर्ने, त्यहाँ चाहिँ पोखरीहरू बनाउने, त्यसपछि पानीहरू त्यहाँ जम्मा भइसकेपछि सिपेस हुन्छ, यसले पानीको होइन त्यहाँ व्यवस्था गर्न सकिन्छ, तलको होइन पानी सुक्दैन। त्यस कारणले चुरे संरक्षणको बलुवा खनन आदि उत्खनन अव्यवस्थित बसोबास छ, यी सबै सरकारले नियन्त्रण गरिसकेको खण्डमा चुरेलाई संरक्षण गर्न यो तराई मधेसको जनताको लाइफ लाइन हो, पानीको लागि पनि उत्पादनको लागि हो। र चुरे संरक्षण गर्न सकिएन भने अहिले तराईको मरुभूमिमा परिणत हुने होइन बढी सम्भावना खतरा छ। लामो समयसम्म जान सक्ने स्थिति छैन। 15, 20, 50, 25, 30 वर्षमा यही अवस्था रह्यो भने चुरेले धेरै समस्याहरू ल्याउने सम्भावना देखिन्छ। त्यस कारणले चुरेको संरक्षण आवश्यक छ। अब मान्यज्यूले अघि चाहिँ अब त्यो उठाउनु भएको कुरा के हो भने त्यो खेलकुद मैदानको बारेमा त्यो अधिकार स्थानीयलाई हुन्छ, त्यहाँ उपभोक्ताले होइन गरिसकेको कामहरूलाई अघि पनि राखिसके। त्यस कारणले मान्यज्यूले राख्नुभएको कुराहरू म जानकारी गराउन चाहन्छु। मान्य होइन रामकृष्णजीले उठाउनु भएको छ आर्सेनिक पानीको बारेमा स्वाभाविक रूपमा शुद्ध पानी खुवाउन 2030 सम्म नेपाल सरकारको होइन योजना रहेको छ। यसमा सरकार होइन अर्थको अवस्था हेरेर यो पानीलाई अगाडि बढाउने सरकारको होइन जुन लक्ष्य रहेको छ त्यसलाई पुरा गर्नको लागि आर्सेनिक पानी भनेको वास्तवमा यो प्राणघातक हो। तराई मधेसमा 21 जिल्लामा र काठमाडौँ लगायत ललितपुर, र यो महालक्ष्मी नगरपालिकामा होइन आर्सेनिक पानी भेटिएको छ। यो वास्तवमा पिउने लायक पानी छैन। यो पानीलाई नियन्त्रण गर्नको लागि अब अन्य विकल्पको पानीहरूको व्यवस्था गर्ने व्यवस्था अघि पनि तराई मधेसको लागि यहाँको लागि छुट्टै हो। त्यस कारणले यो आर्सेनिक पानी भनेको अब यसपालि होइन यो मन्त्रालयले यो सङ्घले यो के अरे ह्यान्ड पाइपहरू वितरण गर्ने यो मन्त्रालय पर होइन पुरै पुरै यसमा होइन अब दिने अवस्था नरहेकोले म जानकारी गराउन चाहन्छु। त्यो आर्सेनिक पानी भनेको आजको समस्या होइन, धेरै लामो समय हो र यसले मलाई 53-54% तराई मधेसको जनसङ्ख्यालाई यसले सम्बोधन गर्छ। 54% जनसङ्ख्या अहिले प्राणघातक पानी पिइरहेको छ। सरकारको लागि यो गम्भीर विषय हो। यसको लागि विभिन्न निकायबाट, दात्री निकायबाट होइन हामीले अगाडि प्रयास गरिरहेका छौँ यसो पानीको कसरी व्यवस्था गर्न सकिन्छ दात्री निकायहरू। त्यस कारणले मान्य जुलीजीले राख्नुभयो जनकपुरको होइन स्वाभाविक रूप 400 फिट यो चुरी संरक्षणको कारण हो। त्यो टङ्कीहरूलाई के गर्न सकिन्छ त्यो स्वाभाविक रूपमा हो। अब मान्यज्यूले उठाउनुभयो बजेट 5 लाख रुपियाँ होइन त्यो परेको छ। स्वाभाविक रूपमा विगतमा 1800 योजना थियो, यसपालि 800 भयो। बजेट कम्यो, बजेटको कमीले गर्दाखेरि 40% बजेट घटेको छ। त्यस कारणले बजेट सबैमा गएको छ र यो बजेट यो यस्तो महत्त्वपूर्ण हो भने विगतमा यसमा योजना सञ्चालन भएको सङ्घमा पर्छ कि प्रदेशमा पर्छ? प्रदेश हो भने एउटा स्थिति हुन्छ, सङ्घमा हुन्छ भने मान्यज्यूले उठाउनु भएको धनकुटाको सवालमा होइन त्यो यसलाई पछि चाहिँ मान्यज्यूसँग सरसल्लाहले के गर्न सकिन्छ त गर्ने हो। हाम्रो मान्य ठाकुर गैराजीले राख्नु भएको छ पाल्पा र तानसुनको बारेमा होइन विगतमा अब कति बजेट थियो के थियो, अहिले नयाँ योजनाहरूमा के स्थिति छ, किन परेन। मलाई चाहिँ कि नयाँ योजना सुरु हुँदाखेरि मलाई चाहिँ धेरै मान्यज्यूहरूको बजेट गइसकेको र अन्तमा मैले प्रयास गरेको थिएँ कि सबै मान्यहरूको एउटा दुईवटा योजना हाल्नको लागि अर्थ मन्त्रालयले त्यसलाई मान्दिएन, त्यहाँ एलएमएसमा जान सकेन, धेरै त्यो स्थिति छ। त्यस कारणले अब के परिस्थिति हुन्छ त्यसलाई हेरेर अब के गर्न सकिन्छ त्यो गर्न सकिने हो। माननीय हाम्रो माधव सापकोटाजीले राख्नु भएको छ मेलम्चीको बारेमा। अब स्वाभाविक रूपमा त्यहाँ जुन इटालियन जो कम्पनी थियो त्यो अहिले मुद्दा अहिले चलिरहेको छ र त्यो मुद्दाको अवस्थामा त्यहाँ जुन होइन त्यो केही के अरे भेन्डारहरूको रकम चाहिँ माग गरिएको छ 11 करोड रुपियाँ। त्यो खानेपानी मन्त्रालयबाट हामीले अर्थ मन्त्रालयमा पठाइसकेका छौँ र अर्थ मन्त्रालयमा पनि हामीले छलफल गर्दाखेरि अर्थ मन्त्रालयले उपलब्ध गरेको खण्डमा र यो मन्त्रालय दिन होइन एकदम तयार छन्। त्यस कारण त्यहाँबाट पैसा अहिले आउने अवस्था मलाई लाग्छ कि अहिले छैन। त्यस कारणले मान्यज्यूले पनि अब त्यहाँ यो समस्यालाई हल गर्नको लागि सहयोगको आवश्यकता छ। अनिता देवीको होइन अब त्यही टङ्कीको कुरा हो, त्यो सबै कुराहरू यसैमा नै आइसकेको छ। अब हाम्रो मान्य सूर्यबहादुर सूर्य थापाजीले राख्नु भएको छ झिमरी खानेपानी आयोजनाको बारेमा 3 करोड कति रुपियाँ खर्च भइसकेको छ, 10 लाख रुपियाँ हो। मान्यज्यूलाई म विश्वास दिलाउन चाहन्छु यो बजेटको अब सिलिङको अवस्था राष्ट्रिय स्तरमा नै यो आर्थिक अभाव भएको कारणले, तर पनि मान्यज्यूको यो महत्त्वपूर्ण विषय भएकोले खानेपानी होइन मानव जीवनको लागि महत्त्वपूर्ण भएकोले यो बजेट पास भइसकेपछि मान्यज्यूलाई एकचोटि अब यसमा के गर्न सकिन्छ त्यहाँ मन्त्रालयको होइन सबैले राखेर र सबै मान्यज्यूहरूले जुन उठाउनु भएको छ हिमालको पानीको बारेमा के छ, हिमालको पानीको बारेमा नीति कार्यक्रममा आइसकेको छ। हिमालको पानीको उद्योगमा दर्ता हुन्छ र निर्यात गर्ने उद्योग मन्त्रालयमा परेकोले खानेपानी मन्त्रालयलाई यसमा होइन कुनै यसको होइन कुनै त्यति क्षेत्राधिकारमा नरहेको जानकारी गराउन चाहन्छु होइन। त्यस कारणले मान्यज्यूले राख्नुभएको सबै कुराहरूलाई दृष्टिगत गर्दै सबै सल्लाह सुझावलाई उठाउनु भएको विषयलाई यो मौलिक हकमा परेकोले सबैको साझा सरकार विषय भएकोले हामीसँग भएको सरकारसँग भएको साधन स्रोतलाई उपयोग गर्दै यथासम्भव नेपाली जनतालाई 2030 सम्म शुद्ध पानी खुवाउने प्रतिबद्धताको साथ म दुई शब्द अन्त गर्छु। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।